अब यो 12वटै खानाकै बारेमा जस्तै अब यो ठाउँको नाम लग्न रहेछ हैन, यो गाउँको नाम लग्न। अब यसमा चाहिँ नि 1 देखि लिएर 12 सम्म कुनै पनि अङ्क हुन सक्छ है। 1 अङ्कले मेष, 2 अङ्कले वृष, 3 अङ्कले मिथुन, 4 अङ्कले कर्क है, 5 अङ्कले सिंह। अहिले यति बुझौँ है। मेषको स्वामी हुन्छ मङ्गल है, वृषको स्वामी हुन्छ शुक्र, मिथुनको स्वामी हुन्छ बुध, कर्कको स्वामी हुन्छ चन्द्रमा, त्यसपछि सिंहको स्वामी हुन्छ सूर्य। यसले लग्नको संकेत, यो लग्नको नाम र यसका स्वामी है। अब यहाँ मैले एउटा तिमीहरूलाई सुरुमा केही दिन अगाडि भनेको थिएँ, फेरि मैले एउटा एकपालि रिभिजन गरेँ। 1 2 3 4 5 6 7 8 है, त्यसपछि 9 10 11 12। अब यो भयो 1ले मेष, 2ले वृष, 3ले मिथुन, 4ले कर्क, 5 सिंह, 6 कन्या, 7 तुला, 8 वृश्चिक, 9 धनु, 10 मकर, 11 कुम्भ, 12 मीन। अब यिनका स्वामी है, स्वामी मेष र वृश्चिक, यसको स्वामी मङ्गल हुन्छ। मेष र वृश्चिकको स्वामी मङ्गल।
मङ्गल,
अब वृष र तुलाको स्वामी शुक्र। अब मिथुन र कन्याको स्वामी बुध। अब कर्कको स्वामी चन्द्र, सिंहको स्वामी सूर्य। त्यस्तै धनु र मीनको स्वामी गुरु, मकर र कुम्भको स्वामी शनि है। अब यस हिसाबले यो अङ्कले पनि बुझ्न पर्यो। 1 भनेको मेष राशि रहेछ, 2 भनेको वृष। अब लग्नको नाम पनि भने है, लग्न 1 लग्न भनेको मेष लग्न, 2 लग्न भनेको वृष लग्न, 3 भनेको मिथुन लग्न, 4 भनेको कर्क लग्न, 5 भनेको सिंह लग्न, 6 भनेको कन्या लग्न, 7 भनेको तुला लग्न, 8 भनेको वृश्चिक लग्न, 9 भनेको धनु लग्न, 10 भनेको मकर लग्न, 11 भनेको कुम्भ लग्न, 12 भनेको मीन लग्न। अब यो गाउँको नाम फिक्स भयो, यो ठाउँको नाम लग्न भन्ने ठाउँ भयो। अब यहाँ यदि 1 भयो भने कुन लग्न हुँदो रहेछ? मेष। अब यहाँ यदि 10 भयो भने कुन लग्न हुँदो रहेछ? मकर। एकले मेष लग्न। अब मानव क्रमैले भन्दै जाउँ है, 2 भयो भने लग्न के भयो? वृष, वृश्चिक होइन वृष। 3 भयो भने, 4 भयो भने, अब यही मानव 5 भयो भने, 6 भयो भने, 7 भयो भने, 8 भयो भने, 8 वृश्चिक, 9मा अब 10 भयो भने, 11 भयो भने, 12 भयो भने मीन लग्न हैन। बुझ्यौ नि यहाँसम्म यो लग्नको बारेमा बुझ्यौ। अब मैले यहाँ चाहिँ नि एउटा कुनै लग्न लेखेँ, यहाँ लेख्थेँ 7 लग्न भनेपछि कुन लग्न भयो? तुला लग्न भयो। अब तुला लग्न, अब लग्नको स्वामीलाई लग्नेश, लग्न प्लस ईश, ईश भनेको स्वामी हुन्छ है। लग्नेश भनेको के हुँदो रहेछ? लग्नको स्वामी।
लग्नको स्वामीलाई हामीले के भनिन्छ? लग्नेश। अब लग्न तुला भयो, यहाँ कुन लग्न छ?
तुला।
तुला लग्न। तुला लग्नको स्वामी के हुन्छ? तुला। हेर, तुलाको स्वामी शुक्र हुन्छ। तुला लग्नको स्वामी
शुक्र।
शुक्र भयो। के भयो?
शुक्र।
शुक्र भयो, हैन? भनेपछि लग्नेश यहाँ के रहेछ?
शुक्र।
शुक्र। लग्न के रहेछ? तुला। लग्न के रहेछ? तुला। तुला लग्नको स्वामी लग्नेश हुन्छ। त्यो लग्नेश के रहेछ? शुक्र। अब दोस्रो स्थानको स्वामीलाई धनेश भनेर भनिन्छ। धनस्थान, धन ईश धनेश, हैन? धन प्लस ईश धनेश। धनेश। अब यहाँ 8 अङ्क भएपछि 8 को स्वामी के हुन्छ? 8 भनेको वृश्चिक, वृश्चिकको स्वामी मङ्गल हुन्छ। भनेपछि धनेश के भयो?
मङ्गल।
मङ्गल भयो। लग्नेश के रहेछ?
मङ्गल।
तुला लग्न छ। तुला लग्नको स्वामी शुक्र।
शुक्र।
तुला लग्नको स्वामी शुक्र हुन्छ। लग्नको स्वामीलाई लग्नेश भनिन्छ, धनस्थानको स्वामीलाई धनेश भनिन्छ, तृतीय स्थानको स्वामीलाई तृतीयेश भनेर भनिन्छ, चतुर्थ स्थानको स्वामीलाई चतुर्थेश भनेर भनिन्छ, पाँचौँ स्थानको स्वामीलाई पञ्चमेश भनेर भनिन्छ, छैठौँ स्थानको स्वामीलाई षष्ठेश भनेर भनिन्छ, सातौँ स्थानको स्वामीलाई सप्तमेश भनिन्छ, आठौँ स्थानको स्वामीलाई अष्टमेश भनिन्छ, नवम स्थानको स्वामीलाई नवमेश भनिन्छ, दशम स्थानको स्वामीलाई दशमेश भनिन्छ, ग्यारौँ स्थानको स्वामीलाई आयस्थान, त्यसको नाम हो आयस भनिन्छ, बाह्रौँ स्थानको स्वामीलाई व्यय स्थान, त्यसको व्ययेश भनेर भनिन्छ। भनेपछि अहिले यहाँ वृष लग्न भयो, तुला लग्न भयो, तुला लग्नको स्वामी शुक्र हुन्छ, लग्नेश शुक्र भयो। धनस्थानमा 8 अङ्क लेखेको छ, 8 अङ्कको 8 अङ्क माने वृश्चिक हुन्छ। हेर, 8 भनेको वृश्चिक हैन, वृश्चिकको स्वामी मङ्गल हुन्छ, धनेश मङ्गल भयो। अब यहाँ चाहिँ नि धनेश के भयो? हेर, लग्नेश शुक्र, धनेश मङ्गल है। यहाँ तुला धनेशमा चाहिँ नि वृश्चिक छ है, वृश्चिक धनस्थानकोमा चाहिँ वृश्चिक छ, धनेश मङ्गल। अब त्यसपछि यहाँ 9 अङ्क आउने भयो तेस्रो स्थानमा, 7 8 9, के 7 8 9 हैन। 9 अङ्कको स्वामी, 9 अङ्क भने धनुराशि, धनुराशिको स्वामी गुरु हुन्छ। अब तृतीय स्थानलाई तृतीयेश भनेर भनियो, तृतीयेश यहाँ के भयो? गुरु भयो। बुझ्यौ कुरा? तृतीयेश के भयो? गुरु भयो। अब यहाँ चतुर्थ स्थानमा दश अङ्क लेख्यो, दश अङ्कको स्वामी, दश अङ्क भने मकर राशि, मकर राशिको स्वामी शनि हुन्छ। अब चतुर्थेश, अब यसलाई चाहिँ चतुर्थ स्थान 3 भयो। अब चौथो स्थानलाई चाहिँ चतुर्थेश अथवा सुख स्थान हो, सुखेश के हुने भयो? शनि हुने भयो। सुखेश शनि, किन भन्दा मकर राशि लेखेको छ, मकर राशिको स्वामी शनि हुन्छ। पञ्चमेश, अब पञ्चम स्थान हैन, पाँचौँ स्थानलाई पञ्चमेश भनेर भनिन्छ। पञ्चमेश के भयो यहाँ? पञ्चममा चाहिँ नि कुम्भ राशि छ, कुम्भ राशिको स्वामी शनि हुन्छ। पञ्चमेश के भयो? पञ्चमेश शनि भयो। छैठौँ स्थानमा चाहिँ नि 12 अङ्क लेखेको छ, 12 अङ्कको स्वामी मीन हुन्छ, षष्ठेश गुरु भयो, मीनको स्वामी गुरु हैन। अब सप्तम स्थानमा चाहिँ नि 1 अङ्क भयो, 1 अङ्कको माने सप्तमेश भने हैन। सातौँ स्थानमा चाहिँ नि सप्तम स्थानमा 1 अङ्क लेखेको छ, 1 अङ्क माने मेष राशि, मेष लग्न, मेष लग्नको स्वामी मङ्गल है। सातवटा टोटल ग्रह 9वटा छन्, 9वटामा 5वटा ग्रहका दुईटा दुईटा राशिको स्वामी हुन्छन्। 5वटा ग्रह सूर्य र चन्द्रमा केवल एक राशिका स्वामी हुन्छन्। सूर्य सिंह राशिको स्वामी हुन्छ, चन्द्रमा कर्क राशिको स्वामी हुन्छ। अरू 5वटा ग्रह दुईटा दुईटा राशिको स्वामी, जस्तै मङ्गल मेष र वृश्चिकको स्वामी हुन्छ, बुध मिथुन र कन्याको स्वामी हुन्छ, गुरु बृहस्पति धनु र मीनको स्वामी हुन्छ, शुक्र वृष र तुलाको स्वामी हुन्छ, शनि मकर र कुम्भको स्वामी हुन्छ, राहु र केतु छाया ग्रह हुन्, अर्काका घरमा गएर भाडामा बस्ने ग्रह हुन्। भाडामा बस्ने ग्रह चाहिँ नि भाडामा बस्नेका चाहिँ जस्तै हामी पनि व्यक्तिगत भाडामा बस्ने मान्छेको जस्तो गति हुन्छ, कतिखेर पनि जा भनेर मालिकले हटाइदिन सक्छ घर साहुले, घरमुलीले। त्यस्तै चाहिँ नि गएर कहिलेकाहीँ चाहिँ नि घरमुलीलाई पनि जितेर बस्न सकिन्छ, भाडामा बस्ने मान्छे हप्कारे धप्कारे त्यहाँ बदमासी गरेर पनि बस्छन्, भने कतिपय चाहिँ नि फेरेको फेरै गर्नुपर्ने स्थिति हुन्छ, त्यो अस्थिर हुन्छ। राहु केतुको स्वभाव अस्थिर छ। हाम्रो चित्तवृत्ति पनि यदि धेरै अस्थिर छ भने हामी राहु र केतुका प्रभावले प्रभावित व्यक्ति छौँ भनेर बुझ्नुपर्छ। राहु र केतु जस व्यक्तिका जन्माङ्ग चक्रमा धेरै हाबी हुन्छन्, तिनीहरूको प्रभुता धेरै हुन्छ, तिनीहरूको रोल धेरै हुन्छ हाम्रो जीवनमा भने त्यस्तो हामी पनि एकदम चञ्चल स्वभावका हुन्छौँ, अस्थिर स्वभावका, चञ्चलभन्दा पनि अस्थिर स्वभावका, कतिखेर पनि केही कुरामा डिसिजन लिन नसक्ने स्थितिमा हुन्छौँ, निर्णय लिन सक्दैनौँ, सही र गलत छुट्याउन सक्दैनौँ। त्यो हुनुको मुख्य कारण राहु र केतु पनि धेरै ठुलो भूमिका हुन्छ। राहु र केतुले हाम्रा शरीरमा, हाम्रो मस्तिष्कमा सबभन्दा धेरै प्रभावित पार्ने ग्रहहरूको रोलमा राहु र केतुले मस्तिष्कमा धेरै प्रभावित पारेको हुन्छ, अस्थिर स्वभाव बनाइदिन्छ। कतिखेर के बोल्ने त्यो ध्यान राख्न सकिँदैन राहु र केतुले गर्दाखेरि। मुखमा राहुको वास हुन्छ, त्यसो हुँदाखेरि मान्छे चाहिँ छिटो छिटो झगडा गर्छन्, कुरा लुकाउँछन्, चोरी गर्छन्, यी सबै काम चाहिँ राहुले गराउँछ। त्यसो हुँदाखेरि जन्माङ्ग चक्रमा हामीहरूले राहु र केतुको पनि राम्रो विवेचनासँग हेर्न सिक्नुपर्छ। यदि राहु र केतुको प्रभुता धेरै छ भने हामीहरूको स्वभाव आफूले नचाहँदा नचाहँदै पनि त्यो काम भइहाल्छ, गर्न यो हुन्न भनेर थाहा छ, त्यसपछि पनि हामीले गरेका हुन्छौँ। कतिपय यस्ता घटना हुन्छन् जो चिज मलाई थाहा छ मैले यो गर्न हुन्न है भन्ने कुरा मलाई थाहा छ, तर त्यो समय आउँछ, समय आएपछि त्यहाँ लगेर त्यो काम गराइदिइछाड्छ, होइन। अब यदि त्यस्ता चाहिँ हाम्रा स्वभाव भयो भने त्यहाँ बुझ्नुपर्छ कि हाम्रो चिनामा कहीँ राहु केतुले गडबड त गरेको छैन। राहु केतुका कारणले चाहिँ अपमानित भइन्छ, आरोप लाग्छ, शरीरमा चिलाउने रोग लाग्छ, लुतो हुन्छ, मुख गनाउँछ, मुखमा घाउ खटिराहरू हुन्छन्। यी सबै राहु केतुका कारणले हुन्छ। यी कुराहरू पनि हामीहरूले बिस्तारै सिक्दै जानुपर्छ, सिक्नुपर्छ। अब यहाँ सप्तम भावको स्वामी सप्तमेश मङ्गल छ। अब अष्टममा 2 अङ्क आयो, अष्टमेश। अष्टमेश के भयो यहाँ? ल हेर, यहाँ मैले माथि लेखेँ आठौँ स्थानमा अष्टमेश।
वृष।
अष्टममा चाहिँ वृष राशि छ, अष्टमेश यहाँ के भयो? शुक्र भयो। बुझ्यो कुरा? त्यस्तै अब नवौँ स्थान धर्मस्थान, नवम स्थानमा 3 अङ्कले 3 भनेको मिथुन भयो। यसलाई चाहिँ नि धर्मेश भनेर भनौँ, धर्मेश अथवा भाग्येश पनि भनेर भनिन्छ। भाग्येश के भयो? 3 अङ्कले मिथुन राशि, मिथुन लग्न, मिथुन राशि अथवा लग्न, मिथुनको स्वामी बुध हुन्छ। धर्मेश या भाग्येश यहाँ के भयो? बुध भयो, हैन? त्यसपछि दशम स्थानमा कर्मेश हुन्छ, कर्मेश चन्द्रमा, है। त्यसपछि अब 11औं स्थान आयस, आयसमा यहाँ चाहिँ 5 अङ्क लेखेको हुन्छ, 5 अङ्कको स्वामी सूर्य हुन्छ, आयस सूर्य। त्यसपछि 12औं स्थानमा हेर, यहाँ चाहिँ नि 6 अङ्क लेखेको छ व्ययस भनेर, 12औं घरको व्ययस्थान, व्ययस्थानको स्वामी व्ययस बुध, व्ययस बुध। यो ठाउँको नाम फिक्स छ नि त। व्ययस्थान यो भयो, आयस्थान यो भयो, कर्मस्थान यो भयो, भाग्यस्थान यो भयो, अष्टम स्थान यो भयो, सप्तम यो भयो, यो ठाउँ निश्चित छ। मैले सुरुमै भने यो देउचुली हो, यो बरघाट हो, यो चाहिँ नि नौतुना हो, यो चाहिँ नि बनारस हो, यो चाहिँ नि सिजी हो भनेर छुट्याइन्छ। त्यस्तै चाहिँ नि यिनी ठाउँको नाम निश्चित छ। त्यो ठाउँमा त्यहाँको मालिक, त्यसमा कसको प्रभुता छ, ती कुराहरू हामीहरूले कुण्डलीका आधारबाट बुझ्न सक्छौँ।
जस्तै अष्टमेशमा शुक्र र अष्टमेशमा शुक्र हुन्छ कि मङ्गल?
यहाँ अष्टममा शुक्र भयो भने यहाँ 2 अङ्क लेखेपछि त 2 अङ्कको स्वामी वृष, 2 अङ्क माने वृष लग्न, वृष लग्नको स्वामी शुक्र, अष्टमेश चाहिँ नि कहाँ? अष्टमेश शुक्र भयो। अष्टमेश के भयो? शुक्र भयो। यसरी हामीले चिना हेर्दाखेरि आज हामीले के के कुरा, 9 ग्रह, 12वटा राशि र 12वटा लग्नको बारेमा र लग्नका स्वामीहरूको बारेमा, 12वटा राशिको स्वामी भनौँ या 12 लग्नको स्वामीको बारेमा हामीहरूले धेरै कुराहरू चाहिँ नि चर्चा गऱ्यौँ, होइन? अब यिनी कुराहरू हामीहरूले चर्चा गरेका कुराहरूलाई अभ्यास गऱ्यौँ भने राम्रो हुन्छ। अभ्यास गरेनौ भने त यत् पठितम तद् गुरवे समर्पितम तस्मै श्री गुरवे नमः गरेपछि भइहाल्यो, हैन? ल
ज्योतिष छ भने यसलाई ट्राई गर।
अब जसलाई सिक्न छ हैन, अब यो कुरा तिमीहरूले सिक्न चाहेमा धेरै कुराहरू चर्चामा पनि हामीहरूले गरेकै हुन्छौँ, पढेकै हुन्छौँ। ती चर्चा गरेका कुराहरूलाई चाहिँ फेरि कस्तो भन्दा नि सम्पत्ति दुई तरिकाको हुन्छ, एउटा विद्या सम्पत्ति हुन्छ, एउटा धन सम्पत्ति हुन्छ। यसमा बडा उल्टा छ, चर्चा र खर्च गर्दाखेरि धन खर्च गरेर भ्याइन्छ है, विद्या खर्च गरेर बढ्छ। कस्तो अचम्मको कुरा के है। विद्यालाई चर्चा र खर्च दुईटै तरिकाले बढाउनु काम गर्छ। विद्या चाहिँ नि चर्चा गरेर र खर्च गरेर विद्या बढ्छ गरे, धन चाहिँ नि चर्चा गरेर र खर्च गरेर सकिन्छ गरे। के मसँग यति पैसा छ, मैले यस्तो गरेको छु यस्तो गरेको छु भनेर चर्चा गरेर पैसा भोलि बिहान चाहिँ नि खोल्तीमा चाहिँ हुन्न।
पकेटमार आउँछन्, दोस्रो चोरी गर्छन्, मार्छन्, हत्या गर्छन्, सकिन्छ।
मैले यस्तो किन्छु उस्तो गर्छु भनेर त्यहाँदेखि चाहिँ सुनाउँदैन, त्यहाँदेखि एउटा उक्सान आउँछ, होइन यो होइन यो किन्नुपर्छ भनेर हल्का अर्ती दिन्छ। त्यसपछि 100 रुपियाँ सामान 1000 रुपियाँमा किनेर त्यहाँदेखि बडा सानले चाहिँ मैले यो किनेर लिएर आएँ नि भनेर त्यहाँ चाहिँ दुई चार दिन सान आयो, त्यो लगाउन थालेपछि उपयोग गर्न थालेपछि दुई चार दिनमा बिग्रेर गयो, यताउता भयो, भ्याइयो। त्यसो हुँदाखेरि ज्ञानलाई चाहिँ चर्चा र खर्च गरेर बढाउन सकिन्छ, धनलाई चाहिँ नि चर्चा र खर्च गरेर खतम हुन्छ। त्यसो हुँदाखेरि चर्चा र खर्च गर्ने चिजमा चाहिँ चर्चा र खर्च गर्नुपर्छ। जो चिजलाई चाहिँ चर्चा र खर्च गर्नु हुँदैन त्यो चिजमा चर्चा र खर्च गर्नु हुँदैन। बुझ्यो कुरा केही? हामीहरूले चर्चा के को गर्नुपर्ने रहेछ? विद्या चाहिँ यस्तो चिज जति दान गर्यो त्यति बढ्छ अरे क्या, जति खर्च गर्यो जति दान गर्यो जति सिकायो त्यति बढ्ने, जति भन्यो त्यति बढ्ने। अचम्मको चिज के, हरेक चिज चाहिँ खर्च गरेपछि घट्छ।
न चोरेर गुरु, न चोरेर लाने, न भाइ बहिनीलाई बाँड्न नदिने।
ए त्यो त कति हो कति अंशबन्डा गर्दाखेरि बाबुआमाले चाहिँ दिएको सम्पत्ति यो त बाउको सम्पत्ति हो, मलाई पनि चाहिन्छ दाइले भाइले भन्नु पनि सम्पत्ति त बाँडेर जान्छ, भ्याइन्छ। तर विद्या चाहिँ ल जति सक्सेस भयो आइज सिक भने सिकायो झन् बढ्छ। त्यो चोरेर पनि न राजाले चोरेर लैजाला, ए सजाय भयो, तँ पैसा कहाँबाट लिएर आइस, कसरी यो तँसँग कहाँबाट आयो कसैले भन्ला, त्यहाँबाट चाहिँ सरकारको मान्छे आएर त्यहाँ चाहिँ नि पुलिसले या चाहिँ नि प्रहरीले या कसैले चाहिँ नि जेलमा हालेर ठुस्दिएला। सम्पत्ति धेरै आयो भने पनि, ज्ञान धेरै आयो भने कसैले जेलमा हाल्दैन। अब हिँडडुल गर्दा गर्दै पैसा सकियो, केही छैन, अब त्यसपछि त मागे पनि कसैले पत्याउँदैन, त्यस्तो स्थितिमा बिचल्ली परिन्छ। तर ज्ञानवान छ भने केही नभए अर्ती उपदेश दिन थालेर त्यहाँबाट चाहिँ पढाएर यताउता गफगाफ गरेर पनि मान्छेले चाहिँ पैसा चाहिँ झारेर आफ्नो काम गरिहाल्छ। त्यसो हुँदाखेरि ज्ञान धेरैमा धेरै हामीहरूले सँगाल्न सिक्नुपर्छ, धनलाई धेरैमा धेरै जोगाउन सिक्नुपर्छ र वास्तवमा हाम्रो जीवन सार्थक हुन्छ। होइन भने त के भन्नु छ र, केही पनि छैन। ल आजलाई चाहिँ नि हामीहरूको सिक्ने जो क्रम थियो यसलाई आज यहीँ विश्राम गरौँ, फेरि कुनै समय मौका मिल्दाखेरि फेरि यस्तै चर्चा गरौँ है।